नमस्कार सबैजनालाई नेपाली स्टक शिक्षा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ चर्चाको विषय भनेको चाहिँ इलेक्सन पछि चाहिँ हाम्रो मार्केट चाहिँ के कस्तो रहला भन्ने कुरा छ। तपाईहरुले हाम्रो च्यानल पहिलोपटक हेरिरहनु भएको छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र पहिलाको हामीले प्रिभियस इलेक्सनको डेटा अनुसार चाहिँ हाम्रो मार्केट चाहिँ अबको फ्युचरमा चाहिँ के कस्तो रहन सक्छ भन्ने कुरा चाहिँ चर्चा गर्नेछौँ। जस्तै 2000मा चाहिँ हाम्रो 2000 मे 2 मा चाहिँ हाम्रो इलेक्सन भएको थियो हैन, आफ्टर the यो मार्केट डेभलप भइसकेपछि त्यतिखेर चाहिँ तपाईको कृष्ण प्रसाद भट्टराईको सरकार चाहिँ बनेको थियो कङ्ग्रेस दलबाट चाहिँ। त्यतिखेर चाहिँ तपाईको पोलिटिकल स्टेबिलिटी तपाईको 2 वर्ष 11 महिनासम्मको चाहिँ पोलिटिकल स्टेबिलिटी थियो। इलेक्सन पछि मार्केट राम्रो मुभ आएको देख्न सक्छौँ, त्यसपछि घटेर चाहिँ अनि फेरि त्यसपछि पनि बढेको हामीले देख्न सक्छौँ। त्यसपछि भनेको चाहिँ तपाईको त्यतिखेर विभिन्न घटनाहरू घटेको थियो हैन, रोयल फ्यामिलीको डेथ, त्यो कारणले गर्दाखेरि धेरै अनसर्टेन्टी भइरहेको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ मार्केट धेरै राम्रोसँग बढ्न सकेको थिएन स्टेबिलिटी हुँदा पनि। बट त्यसपछि भनेको चाहिँ तपाईको द्वन्द्वकाल भयो हैन, अनि त्यसपछि चाहिँ तपाईको 2008मा चाहिँ हाम्रो इलेक्सन भएको थियो। 2008मा चाहिँ तपाईको पुष्पकमल दाहालले चाहिँ क्रान्ति गरेर चाहिँ के अरे सरकार गठन गर्नुभएको थियो। त्यतिखेर चाहिँ एकदमै इनस्टेबिलिटी, सुरुमा चुनावपछि चाहिँ राम्रो मुभ आएको थियो, त्यसपछि चाहिँ एकदमै इनस्टेबिलिटी, 9 महिनाको स्टेबल सरकार त बनेको थियो, 9 महिनासम्मको सरकार बनेको थियो। त्यसपछि चाहिँ तपाईको त्यतिखेरको समय भनेको चाहिँ 7 महिना, यतिखेर 7 महिना जति चाहिँ भ्याकुम क्रिएट हुने त्यस्तो भएको कारणले गर्दाखेरि पोलिटिकल एकदमै इनस्टेबिलिटी देखेको थियो। त्यो अवस्थामा चाहिँ हाम्रो मार्केट चाहिँ एकदमै झरेको थियो हैन। अनि त्यसपछि भनेको चाहिँ हाम्रो थर्ड इलेक्सन भनेको चाहिँ तपाईको 2000 के भन्छ अरे 2013मा चाहिँ थर्ड इलेक्सन भएको थियो। त्यतिखेर चाहिँ सुशील कोइरालाको सरकार बनेको थियो। त्यतिखेर चाहिँ तपाईको अलिकति पोलिटिकल स्टेबिलिटी र अनि त्यसपछि पोलिटिकल स्टेबिलिटी भएको कारणले नि अनि त्यसपछि चाहिँ अनि राम्रो मुभ आएको थियो हामीले देख्न सक्छौँ। यसरी पोलिटिकल स्टेबिलिटीले चाहिँ एकदमै भूमिका खेलेको हामीले देख्न सक्छौँ, किनकि यतिखेरको अवस्थामा पनि पोलिटिकल स्टेबिलिटी भएको कारणले गर्दाखेरि पनि अनि बट त्यतिखेर चाहिँ विभिन्न घटनाहरू चाहिँ घटेको कारणले गर्दाखेरि त्यतिखेर रोयल फ्यामिलीहरूको डेथ हैन, त्यसपछि अनि तपाईको के भन्छ अरे द्वन्द्वकाल पनि सुरु भएको अवस्था थियो त्यतिखेर। अनि त्यसपछि चाहिँ हाम्रो इलेक्सन भइसकेपछि यस्तो भयो, त्यतिखेर इनस्टेबिलिटी धेरै भयो अनि मार्केट चाहिँ डाउन साइड गयो। त्यसपछि सुशील कोइरालाको सरकार बनिसकेपछि चाहिँ स्टेबिलिटी सुरु भयो र त्यसपछि चाहिँ राम्रो मुभ आयो। अनि तपाईको 2074 2074 Nepali date, English date चाहिँ 2017मा चाहिँ त्यसपछि दुईटा कम्युनिस्ट पार्टी चाहिँ गठन भएर धन्दै धन्दै बहुमतको सरकार चाहिँ बनेको थियो। त्यतिखेर केही समय चाहिँ पोलिटिकल स्टेबिलिटी, बट त्यतिखेरको अवस्थामा चाहिँ कोरोनाको फेजको कारणले गर्दाखेरि विभिन्न वर्ल्डमा चाहिँ विभिन्न घटनाहरू घटेको थियो हैन। त्यो कारणले गर्दाखेरि एकदमै पोलिटिकल इनस्टेबिलिटी पनि देखिन थाल्यो अनि उनीहरूको के अरे विवाद पनि आउन सुरु भयो। त्यसपछि घटेको थियो मार्केट। तर बट कोरोनाको समयमा चाहिँ लगानीकर्ताहरूले अरू ठाउँमा लगानी गर्ने ठाउँ नपाएको कारणले गर्दाखेरि र लोन पनि एकदमै एग्रेसिभ गएको कारणले गर्दाखेरि चाहिँ राम्रो मुभ आएको हामीले देख्न सक्छौँ। त्यतिखेर 3200लाई टच गरेर त्यसपछि चाहिँ घटेको थियो। र अर्को भनेको चाहिँ तपाईँको 2079मा इलेक्सन भयो। त्यतिखेरको अवस्थामा चाहिँ के भयो भन्दाखेरि अब त्यतिखेर चाहिँ करेक्सनकै टाइममा थियो अनि त्यसपछि खासै राम्रो मुभ आउन सकेको पनि थिएन र एकदमै पोलिटिकल इनस्टेबिलिटी र त्यो अवस्थामा चाहिँ तपाईँको नयाँ दलहरू क्रिएट हुने अनि त्यसपछि नयाँ पोलिटिकल पार्टिजहरू चाहिँ इस्टाब्लिस भएको थियो। अनि त्यसपछि चाहिँ केही समय चाहिँ साइडवेजमा बसेको हामी देख्न सक्छौँ आफ्टर the election हैन। तर इलेक्सन पछि चाहिँ केही न केही राम्रो मुभ चाहिँ आएको थियो, केही न केही आशा कन्फिडेन्टको कारणले गर्दाखेरि राम्रो मुभ आएको थियो र अहिले चाहिँ 2700 को साइडवेजमा हिँडिरहेको छ। र अहिलेको अवस्था भनेको चाहिँ तपाईँको 2082मा चाहिँ तपाईँको के भयो भन्दाखेरि जेनजी आन्दोलन भयो, जेनजीको रिभोल्युसन आयो। त्यसपछि चाहिँ अहिले इलेक्सन पनि भइसकेको छ र इलेक्सनको रिजल्ट पनि एकदमै राम्रो, स्टेबिलिटी सरकार हुन सक्ने सम्भावना तीव्र देखेको छ। किनकि रासोपाले राम्रो सिट अहिलेसम्म चाहिँ 107 सिट जितिसकेका छन् प्रत्यक्षबाट। त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै पोलिटिकल स्टेबिलिटी र एउटै पार्टीले चाहिँ दुई तिहाईको मत ल्याउन सक्ने सम्भावना देखिरहेको छ रिजल्टको आधारले गर्दाखेरि चाहिँ। त्यही भएको कारणले गर्दाखेरि अब पोलिटिकल स्टेबिलिटी हुन पनि सक्छ र त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मार्केट एकदमै राम्रो मुभ आउन सक्ने सम्भावना छ। अर्को कुरा भनेको चाहिँ अब पैसा नभइकन पुँजी बजार त बढ्न सक्दैन, तर अहिलेको अवस्था भनेको ब्याङ्कमा एग्रेसिभ मनी थुप्रेको छ हो, र सिडी रेसियो पनि 74मा आएको छ र तपाईँको फिक्स इन्ट्रेस्ट रेट भनेको पनि 5%मा आएको छ र लोनहरू पनि 7.5%मा चाहिँ पाइरहेको छ। त्यो अवस्थाले गर्दाखेरि अब मार्केटमा चाहिँ राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ देखेको छ, किनकि मनी फ्लो पनि हुन सक्ने सम्भावना तीव्र छ र पुँजी बजारमा पैसा बिना पुँजी बजार बढ्न सक्दैन। त्यो कारणले गर्दाखेरि पैसा पनि छ, पोलिटिकल स्टेबिलिटी पनि हुँदैछ र एउटै पार्टीले चाहिँ 5 वर्ष सरकार चलाउन सक्ने सम्भावना देखिरहेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो मार्केट चाहिँ एकदमै राम्रो मुभ आउन सक्ने देखिरहेको छ। यति नै भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला त। Thank you.